여러분 안녕하세요। आज हामी यस भिडियोमा 아어 보이다 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। विशेषणको मूल रूपमा चाहिँ 아어 보이다 जोडेर अरूको अनुहार, वस्तु वा घटनालाई बाहिरी रूपमा हेरेर अनुमान गर्दा जस्तो देखिन्छ भन्ने अर्थ दिनको लागि हामीले यो ग्रामर टर्मलाई चाहिँ प्रयोग गर्छौँ। यसलाई थप अध्ययन गर्न हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुरा चाहिँ भनेको छ। यो अभिव्यक्ति, यो ग्रामरको अभिव्यक्ति चाहिँ अरूको अनुहार, वस्तु वा घटनालाई बाहिरी रूपमा हेरेर अनुमान गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो अनुमान गर्दाखेरि प्रयोग गरिने ग्रामर हो। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ जस्तो देखिन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यस पछाडि यसलाई यहाँ केही इक्जाम्पलहरू दिएको छन्, यसलाई हेरौँ। काल अनुसार ख्वाग पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ 아어 보였다 यो टर्ममा चाहिँ प्रयोग गर्नु पर्यो। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, छाक्ता र नल्दा, यो दुईटा वर्ड, दुईटा एडजेक्टिभहरूलाई, दुईटा विशेषणहरूलाई चाहिँ प्रयोग गरेर सम्पूर्ण इक्जाम्पल दिएको छ। यसलाई हेरौँ। छाक्ता दा काट्दाखेरि आ आएको कारणले गर्दाखेरि चाहिँ प्लस यसमा आ हुने भयो, किनभनेदेखि आ र ओमा आ आउँछ। छागा आ जस्ताको तस्तै पछाडिपट्टि आयो, फोयत्ता सानो जस्तो देखिन्थ्यो, पास्ट टेन्स भएकोले देखिन्थ्यो भन्ने अर्थमा गयो। त्यस पछाडि नल्ता फराकिलो हुनु, दा काट्दाखेरि अ आयो, प्लस अ हुने भयो, अ जस्ताको तस्तै पछाडिपट्टि गयो, फाचिम भएको कारणले गर्दाखेरि नल्ब फोयत्ता फराकिलो जस्तो देखिन्थ्यो, पास्ट टेन्स भएकोले देखिन्थ्यो भन्ने अर्थमा गयो। त्यस पछाडि प्रेजेन्ट टेन्स फर्ममा यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ 아어 보이다 प्रयोग गर्नु पर्यो। त्यही वर्डलाई दिएको छ, छाक्दालाई दिएको छ। आ भएको कारणले प्लस आ नै आउने भयो, छागा 보이다 सानो जस्तो देखिन्छ भन्ने अर्थमा गयो। नल्दा अ आएको कारणले गर्दाखेरि प्लस अ हुने भयो, नल्ब 보이다 फराकिलो जस्तो देखिन्छ भन्ने अर्थमा गयो। त्यस पछाडि अनुमान र भविष्यको कुरा चाहिँ गर्नु पर्यो भनेदेखि, छिचिकको अनुमानको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ 아어 보일 것이다 यो टर्म चाहिँ प्रयोग गर्नु पर्यो। त्यही माथिकै दुईटा विशेषणलाई चाहिँ युज गरिरहेको छ। दा काट्दाखेरि आ आएको कारणले प्लस आ नै आउने भयो, छागा फोइल गसिदा सानो जस्तो देखिनेछ भनेर चाहिँ अनुमानको रूपमा अथवा भविष्यको कुरा गर्नु पर्दाखेरि चाहिँ यसरी 아어 보일 것이다को प्रयोग गर्नु पर्यो। यहाँ चाहिँ आ भएको कारणले गर्दाखेरि चाहिँ छागा फोइल गसिदा प्रयोग भयो, सानो जस्तो देखिनेछ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को वर्ड यहाँनिर तल रहेको छ, यसलाई हेरौँ। नल्दा फराकिलो हुनु, अ भएको कारणले प्लस अ हुने भयो, फराकिलो हुनु, नल्ब फोइल गसिदा फराकिलो जस्तो देखिनेछ भनेर चाहिँ यसलाई अनुमानको रूपमा, फ्युचरको रूपमा पनि यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। यति कुरा हामीले जानिसकेपछि अब सुरुमा यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। यो अध्ययन गर्नुभन्दा अगाडि चाहिँ हामीले अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि यो हाम्रो टपिकमा चाहिँ यसरी आ अ मात्र दिएको छ, यसमा चाहिँ य र हे पनि प्रयोग हुन्छ। आ 보이다, अ 보이다, य 보이다, हे 보이다। आ र ओमा चाहिँ एएसटी विशेषणको मूल रूप चाहिँ अन्त्य भएको छ भनेदेखि त्यसमा चाहिँ आ फोइदाको प्रयोग हुन्छ। आ र ओमा प्रयोग भएको छ भनेदेखि, अन्त्य भएको छ भनेदेखि त्यो एएसटी। यदि आ र ओ बाहेक अरूमा अन्त्य भएको छ भनेदेखि अ फोइदाको प्रयोग हुन्छ। त्यसपछि ई भवेल मात्र छ, तलपट्टि फाचिम छैन भनेदेखि त्यस्तो बेला य फोइदाको प्रयोग हुन्छ। र हादामा अन्त्य भएको विशेषणहरू छ भनेदेखि त्यस्तो बेला चाहिँ हे फोइदाको प्रयोग हुन्छ। यो इमा अन्त्य हुँदाखेरि चाहिँ तलपट्टि फाचिम छ कि छैन त्यो चाहिँ विचार गर्नुपर्छ। ई सग्लो छ भनेदेखि चाहिँ य 보이다, फाचिम छ भनेदेखि फेरि अ फोइदाको चाहिँ प्रयोग गर्नुपर्छ। हादा आउँदा हे फोइदाको प्रयोग गर्नुपर्छ। यति कुरा हामीले बुझिसकेपछि अब यो पहिलो चित्रलाई हेरौँ हामी। खाले भनिरहेछ माखुसी माखुजी अलगुरी अनुहार फिगोन हे फोयो भनेर भन्यो। थाकेको जस्तो देखिन्छ, जस्तो देखिन्छ भनेर यो हाम्रो माथिको ग्रामर आइरहेको छ हैन। अलगुरी अनुहार चाहिँ फिगोन हादा भएको कारणले गर्दाखेरि हादा आयो भनेदेखि चाहिँ त्यसलाई हे फोइदाको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो। अब 보이다 थियो, दा काट्दाखेरि ई आयो, यसमा चाहिँ आयो अयो लाउँदाखेरि चाहिँ यसमा य यो लाग्ने भयो, किनभनेदेखि इ आएको छ र तलपट्टि फाचिम छैन, त्यही भएर चाहिँ फो अनि यो इको ठाउँमा य यो भएको, फो य यो फिगोन हे फो य यो थाकेको जस्तो देखिन्छ। मोसुन इल इच्छयो के भएको हो भनेर चाहिँ उसले चाहिँ माखुलाई सोधिरहेछ। अब माखुले भनिरहेछ, ना भनेको यो माखु हो, अझै हिजो चाहिँ सिक्जे हानुरागो गृह कार्य गर्दा छामुल मोत छातक दुनियो निदाउन सकिन भनेर चाहिँ भनिरहेछ हैन। हिजो गृह कार्य गर्दा निदाउन सकिन भनेर भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भनेदेखि त्यो निदाउन नसकेको कारणले गर्दाखेरि चाहिँ ऊ थाकेको जस्तो देखिराखिएको छ। यो गदुन्यो भनेको चाहिँ कारण भन्नको लागि हैन, उसले किन के भएको हो भन्दाखेरि चाहिँ यस्तो भएकोले, यो कारणले हैन, त्यो निदाउन नसकेको कारणले चाहिँ म थाकेको जस्तो देखिएको हुँ भन्नको लागि चाहिँ यो गदुन्यो प्रयोग गर्यो हैन। यो गदुन्यो चाहिँ कारण भन्नको लागि प्रयोग गरिन्छ। त्यस पछाडि अर्को पनि छ यहाँनिर नुरागो भनेर अर्को ग्रामर प्रयोग भइरहेछ। यो नुरागो भनेको चाहिँ एउटा काम गर्दाखेरि चाहिँ त्यो काम गरेको कारणले गर्दाखेरि चाहिँ अर्को काम चाहिँ गर्न नसकेको अवस्था जनाउनको लागि चाहिँ नुरागो प्रयोग गरिन्छ। जस्तै यहाँनिर चाहिँ गृह कार्य हैन, सुक्जे हानुरागो छामुल मोत छातक धुनियो हैन, यो गृह कार्य गर्दाखेरि चाहिँ उसले अर्को काम के गर्न सकेन भन्दाखेरि निदाउने काम चाहिँ गर्न सकेन। यसरी चाहिँ एउटा काम गर्दाखेरि चाहिँ त्यो काम गर्दाखेरि त्यो कामको कारणले गर्दाखेरि चाहिँ अर्को काम गर्न नसकेको अवस्था जनाउनको लागि चाहिँ यसरी नुरागो प्रयोग गरिन्छ। गदुन्यो भनेको चाहिँ कारण भन्नको लागि प्रयोग गरिन्छ। त्यस पछाडि अर्को इक्जाम्पललाई हेरौँ, अर्को कन्भर्सेसनको इक्जाम्पललाई हेरौँ। खाले भनिरहेछ आखिरासी आखिराजी छेगा मैले चाहिँ मरी मोयाङ्गुल कपालको सेप चाहिँ अथवा स्टाइल चाहिँ फाक्कनुन्दे परिवर्तन गरे त अत्तेयो कस्तो छ भनेर चाहिँ क्वेसन गरिरहेछ। कस्तो छ भनेकै कस्तो देखिन्छ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि आखिराले भनिरहेछ मरी मोयाङ्गुल कपालको सेप चाहिँ अथवा स्टाइल चाहिँ फाक्कुनिका परिवर्तन गरेकाले फल्सिन अझ धेरै चाहिँ अर्य फोइनेयो अझ धेरै चाहिँ जवान जस्तो देखिएको रहेछ त भनेर भन्यो हैन। यो अरिदा इ आएको कारणले गर्दाखेरि चाहिँ यसमा य आयो, इ मात्र आउँदाखेरि चाहिँ य युज गर्ने भनेको थियौँ, य फोइदा युज गर्ने भनेको थियौँ। त्यो फोइदालाई चाहिँ फेरि फोइनेयो हैन, रहेछ त, देखिएको रहेछ त भन्ने तरिकाले चाहिँ अलिकति अचम्मको भाव व्यक्त गर्नको लागि चाहिँ फोइदालाई चाहिँ प्रयोग गरिरहेछ, फोइनेयोको रूपमा प्रयोग गरिरहेछ। अर्य फोइनेयो, यो अ रि दा यो इ मात्र भएको कारणले गर्दाखेरि चाहिँ य फोइदाको प्रयोग भयो। अर्य फोइनेयो जवान जस्तो देखिएको रहेछ त भन्ने अर्थमा चाहिँ गयो। यति अध्ययन गरिसकेपछि अब हामी कन्भर्सेसनलाई अध्ययन गर्न छौँ। यहाँनिर पहिलो कन्भर्सेसन रहेको छ, खाले भनिरहेछ हाराबजी हजुरबुवा छङफाजी इबुस्यन्ने हो, निलो जिन्स प्यान्ट चाहिँ छङफाजी भनेको निलो जिन्स प्यान्टलाई छङफाजी भनिन्छ। छङफाजी इबुस्यन्ने हो, निलो जिन्स प्यान्ट चाहिँ लगाउनु भएको रहेछ त भनेर चाहिँ भन्यो। त्यस पछाडि ना हजुरबाले चाहिँ भनिरहेछ छङफाजिरुल इबु निक्का निलो जिन्स प्यान्ट चाहिँ लगाएकाले थ अझ छल्म फोइजी जवान जस्तो देखिन्छु नि भनेर चाहिँ प्रयोग क्वेसन गरिरहेछ हैन। अ फोइदा यहाँ चाहिँ प्रयोग भइरहेछ, छल्म छल्म त्यस पछाडि फोइदालाई चाहिँ फोइजीको रूपमा चाहिँ प्रयोग गरिरहेछ हैन। देखिन्छु नि भनेर चाहिँ आफूले भनेको कुरामा चाहिँ सहमति श्रोताले गरोस् भन्नको लागि चाहिँ यसरी फोइजी भनेर चाहिँ भनिरहेछ, देखिन्छु नि भनेर चाहिँ नातिलाई चाहिँ भनिरहेछ। अ फोइदा प्रयोग गर्यो, यहाँ चाहिँ अ अन्तिम भवेल चाहिँ अ भएको कारणले गर्दाखेरि चाहिँ प्लस अ फोइदालाई फोइजीको रूपमा प्रयोग गर्यो। त्यस पछाडि दोस्रो कन्भर्सेसनलाई हेरौँ। यी उम्सिगुन यो खाना मानी धेरै चाहिँ मेव फोइनन्दे धेरै पिरो जस्तो देखिन्छ त खेन्छान गेस्छयो ठिकै होला भनेर चाहिँ क्वेसन गरिरहेछ। आ अ 보이다 प्रयोग गरिरहेछ। मे व मा चाहिँ मेप्ता भएको कारणले गर्दाखेरि चाहिँ ब हराएर चाहिँ यहाँ उ आएर फेरि यहाँ अ आइरहेछ हैन। यो अब हामीले अनियमित क्रियाहरू सबै पढेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर लेखिरहिन, यो ब हराएर चाहिँ यहाँनिर उ आएको भनेर। त्यस पछाडि अ फोइदालाई चाहिँ मेव अ फोइनन्दे देखिन्छ त, पिरो जस्तो देखिन्छ त भन्ने अर्थमा चाहिँ प्रयोग गर्यो, अ 보이다 प्रयोग भयो। खेन्छान गेसयो ठिकै होला भन्ने अर्थमा चाहिँ यहाँ प्रश्न गरिरहेछ। नाले भनिरहेछ इजे आजकल चाहिँ अचेल चाहिँ मेउन उम्सिगे पिरो खानामा 익숙해져서 अभ्यस्त भएकाले हैन, बानी परेकाले खेन्छानायो ठिकै हुन्छ भनेर चाहिँ भन्यो हैन। 익숙하다 भनेको चाहिँ अभ्यस्त हुनु, कुनै पनि काम चाहिँ अब त्यो सजिलो लाग्नुलाई चाहिँ 익숙하다 भनिन्छ हैन। बारम्बार गरिराखेर चाहिँ त्यो चाहिँ एकदमै फेमिलियर हुनु त्यो काम हैन, त्यो अर्थ चाहिँ दिन्छ। अब उसले पिरो चाहिँ बारम्बार खाएर चाहिँ ऊ त्यो बानी परिसकेकोले, अभ्यस्त भइसकेकोले चाहिँ पिरो खानामा बानी परिसकेकाले खेन्छानायो ठिकै हुन्छ भनेर चाहिँ भनिरहेछ। उसले चाहिँ पिरो हुन्छ कि भनेर चाहिँ त्यो धेरै पिरो जस्तो देखिन्छ ठिकै होला भनेर चाहिँ प्रश्न गर्दाखेरि चाहिँ पिरो खाने बानी परिसकेकोले ठिकै हुन्छ भनेर चाहिँ उसले अर्थ दियो, एन्सर दियो। त्यस पछाडि अर्को संवादलाई हेरौँ। यङजिन सिहान्ते मुसुन इल इसयो, यङजिनजीलाई के भएको हो भन्ने अर्थमा चाहिँ यहाँ क्वेसन गरिरहेछ। त्यसपछि नाले भनिरहेछ होयो किन भनेर चाहिँ क्वेसन गर्यो। त्यसपछि खाले भनिरहेछ थोसग्वान आफेस फान्नुन्दे पुस्तकालय अगाडि भेटेको थिएँ नि त, मानी धेरै चाहिँ उउरे फोयसयो निकै उदास जस्तो देखिन्थ्यो भनेर चाहिँ यहाँनिर भन्यो। हे फोयत्ताको प्रयोग गरिरहेछ पास्ट टेन्समा चाहिँ फोयत्ता दा हटाएर चाहिँ अयो प्रयोग गर्यो। उउल हादा, हादा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हे प्रयोग गर्यो अनि फोयत्ता पास्ट टेन्समा चाहिँ प्रयोग गरे, पास्ट टेन्समा भन्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ फोइदालाई चाहिँ फोयसयो, फोयत्तालाई फोयसयोको रूपमा चाहिँ प्रयोग गर्यो। औल आधा भनेको उदास हुनु, उल हे फोयसयो निकै उदास जस्तो देखिन्थ्यो भन्ने अर्थमा चाहिँ यो गयो। त्यस पछाडि नोट गर्नुहोस् भनेर हामीलाई यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा दिएछ। यो फ्योहन भनेको यो अभिव्यक्ति, यो ग्रामरको अभिव्यक्ति चाहिँ केवल विशेषणसँग प्रयोग हुन्छ। हामीले माथि नै कुरा गरिसकेका छौँ, यो विशेषणसँग मात्र प्रयोग हुन्छ। क्रियासँग प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ, गलत हुन्छ। आखिरा सिगा हाङ्गुक मारुल छारे फोयो। अब यसरी चाहिँ यो छारादा भनेको चाहिँ के हो, क्रियापद हो। क्रियापदमा चाहिँ यसरी आ अ य हे 보이다 यो टर्म चाहिँ प्रयोग गर्यो भने के हुन्छ, गलत हुन्छ। यसलाई चाहिँ विशेषणसँग मात्र प्रयोग गर्नुपर्छ। क्रियासँग प्रयोग गरेर त्यही अर्थ दिनु पर्यो भनेदेखि चाहिँ हामीले यो नुन गत काथायो यो टर्म चाहिँ युज गर्न सक्छौँ हैन। जस्तै आखिरा सिगा हाङ्गुक मारुल छारहानुन गत काथायो हैन, आखिराजीले चाहिँ कोरियन भाषा राम्रो गर्छिन् जस्तो छ भन्ने अर्थमा चाहिँ भन्नु पर्यो भनेदेखि चाहिँ हामीले यो आ अ य हे फोयो 보이다 चाहिँ प्रयोग गर्न पाइँदैन। त्यसमा चाहिँ नुन गत काथायो प्रयोग गरेर चाहिँ क्रियालाई भन्नु पर्यो भनेदेखि चाहिँ हामीले त्यो तरिकाले चाहिँ भन्न सक्छौँ। छारादा क्रिया भएकोले आ अ 보이다 प्रयोग गर्न मिल्दैन भनेर चाहिँ यहाँनिर भन्यो। त्यस पछाडि अर्को यहाँनिर हामीलाई अर्को ग्रामर टर्म सिकाएको छ, गे 보이다 पनि प्रयोग गर्न सकिन्छ। यो जुन हाम्रो आ अ 보이다 छ त्यसको ठाउँमा चाहिँ यो गे 보이다 प्रयोग गर्दा पनि अर्थ चाहिँ त्यही दिन्छ है भनेर यहाँनिर भनिरहेछ। खु होसुल इबुनिका त्यो लुगा लगाएकाले चाहिँ नाल्सिने फोयो स्लिम जस्तो देखिन्छ भनेर चाहिँ नाल्सिन हादालाई हे फोयोको रूपमा चाहिँ प्रयोग गर्यो। हामीले पढिरहेको ग्रामर अनुसार चाहिँ यहाँनिर भनौँ। अब यसैलाई चाहिँ खु होसुल त्यो लुगा इबुनिका लगाएकाले चाहिँ नाल्सिन हा दा थियो, दालाई हटाएर गे फोयो भन्दाखेरि पनि स्लिम जस्तो देखिन्छ भन्ने अर्थ नै दिन्छ। यसले जे अर्थ दिन्छ यो गे 보이다 यसले पनि त्यही अर्थ दिन्छ। यो पनि हामीले प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर एउटा सानो टक्क जानकारी चाहिँ दियो।
त्यसपछि अर्को पनि यहाँ कन्भर्सेसन आयो, यसलाई हेरौँ। खाली भनिरहेछ सुजिन सिगा योजुम हेङबोखे फोइनुन्दे मुसुन इल इसयो। सुजिनजी चाहिँ आजकल खुसी जस्तो देखिनुहुन्छ त हैन। हेङबोक हादा थियो, हादा भएको कारणले हे अनि त्यस पछाडि फोइदालाई चाहिँ फोइनुन्देको रूपमा चाहिँ प्रयोग गर्यो। हे 보이다 यहाँनिर छ, हेङबोक हे फोइनुन्दे खुसी जस्तो देखिन्छन् त, देखिनुहुन्छ त, मुसुन इल इसयो के भएछ भनेर चाहिँ क्वेसन गरिरहेछ। त्यसपछि नाले भनिरहेछ मेछिल छने केही दिन अगाडि चाहिँ नाम्जा छिङ्गु हान्तेछ केटा साथीबाट चाहिँ फुर फोजुरुल प्रपोज चाहिँ फादातेयो, प्रपोज चाहिँ पाउनु भयो रे अथवा प्राप्त गर्नु भयो रे भनेर चाहिँ भनिरहेछ। उसैले भनेको कुरा चाहिँ यहाँनिर चाहिँ अप्रत्यक्ष कथनको रूपमा चाहिँ उसले चाहिँ व्यक्त गरिदिरहेछ। पाउनु भयो रे भनेर चाहिँ, पाउनु भएको रे भनेर चाहिँ उसैको कुरालाई चाहिँ उसले ऊबाटै सुनेको कुरालाई चाहिँ उसले चाहिँ आफ्नो भाषामा चाहिँ व्यक्त गरिदिरहेछ हैन। फातातेयो पाउनु भएको रे भनेर चाहिँ भनिदियो। त्यस पछाडि अर्को पनि रहेछ, यसलाई हेरौँ। खाली भनेको छ खाबाङी नमु ख फोइनुन्दे थुर थुरिल्कायो, ब्याग धेरै ठुलो जस्तो देखिन्छ त बोकिदिउँ कि भनेर भन्यो। खाबाङी नमु ख फोइनुन्दे देखिन्छ त, ठुलो जस्तो देखिन्छ त हैन। अ फोइनुन्दे जस्तो देखिन्छ त प्रयोग भयो। अ 보이다 यहाँनिर प्रयोग भइरहेछ। ख ख दा थियो, यो ख भएको कारणले गर्दाखेरि यो एउटा मात्र उ अनियमित क्रिया अनुसार चाहिँ उ मात्र छ भनेदेखि चाहिँ यसमा अ प्रयोग हुन्छ, त्यही भएर चाहिँ ख प्रयोग भयो। फोइदालाई चाहिँ फोइनुन्देको रूपमा प्रयोग भएछ। थुर थुरिल्कायो बोकिदिउँ कि भन्दाखेरि चाहिँ नाले भनिरहेछ फोगी बोदा देखिएको भन्दा चाहिँ खाब्यो उनीका हलुका भएकाले चाहिँ खेन्चान आयो, ठिकै छ बोक्नु पर्दैन हैन, ठिकै छ भन्ने अर्थमा चाहिँ उसले एन्सर दियो। त्यस पछाडि सकेछ, यति नै रहेछ यसको। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। हस् त, भिडियो हेरिदिनु भयो, हजुरको समय शुभ रहोस्। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। हस् त, खामसामनिदा।